पूर्वराजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शुक्रबार बिहान उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले नियन्त्रणमा लिएको कार्यालयका प्रवक्ता एसपी अपिलराज बोहराले बताएका छन्। पूर्व राजा शाहलाई नेपालको संविधानले नचिनेको श्री 5 महाराजधिराज भनी सम्बोधन गर्ने गरेको र संविधानले नचिनेको संवाद सचिवालय भनी सम्बोधन गरिएको विषयमा सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिएको एसपी बोहराले बताएका छन्। यस्तै सोही लेटर प्याडमा सूचना दिने गरिएको विषयमा पनि प्रहरीले सोधपुछ गर्न नियन्त्रणमा लिएको जनाएको छ। यसअघि श्री 5 का नाममा विज्ञप्ति जारी भएकोमा संसदमा समेत कारबाहीको माग गरिएको थियो। गएको चैत्र 7 को प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्वराजा ज्ञानेन्द्र शाहले राष्ट्रिय झण्डाको अपमान गरेको बताएका थिए। बैठकमा बोल्दै उनले सरकारले पूर्वराजा ज्ञानेन्द्रलाई शाही निशान प्रयोग नगर्न भन्नुपर्ने बताएका थिए। फागुन 6 गते दिएको भिडियो सन्देशमा श्री 5 महाराजधिराज भनेर उल्लेख गरिएको र शाही निशान प्रयोग गरेको देखियो, खतिवड़ाले भनेका थिए। यस्तो अधिकार पूर्वराजा ज्ञानेन्द्रलाई नरहेको उनले बताएका थिए। यो शाही निशान 2065 साल जेठ 17 गते हटाएर राष्ट्रिय झण्डा राखिएको थियो र नेपालको संविधानमा कहीँ पनि श्री 5 महाराजधिराज भन्ने उल्लेख छैन। त्यसैले श्री 5 महाराजधिराज भन्ने र शाही निशान राख्ने प्रति घोर आपत्ति छ र सरकारले त्यस्ता कार्य नगर्न, संविधान नमिच्नका लागि आग्रह गरोस्। यस्तै गएको वैशाखमा प्रतिनिधि सभा बैठकमै नेकपा एमालेका सांसद ठाकुर गैरीले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकले संविधान विपरीत समवेदना वक्तव्य निकालेको भन्दै कारवाही गर्न माग गरेका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संवाद सचिव पाठकका नाममा जारी भएको संवेदना सन्देश संविधान विपरीत आएको बताएका थिए। सांसद गैरीले नेपालको संविधानमा श्री 5 महाराजधिराज भन्ने शब्द कहाँ छ भन्ने प्रश्न समेत गरेका थिए। उनले कानुनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई संविधान र कानून अनुसार तत्काल कारवाही गर्न माग गरेका थिए। उनले भनेका थिए, कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइँदैन? नपाइने भए संवाद सचिव डाक्टर पाठक र पूर्व राजा ज्ञानेन्द्र शाहलाई तत्काल कारवाही गरियोस्। सांसद गैरीले गत चैत्र 15 गते पत्रकारलाई घरमा आगो लगाएर मार्न लगाएको प्रति कुनै जिम्मेवारी नलिने, विमानस्थलमा आगो लगाउने दुस्साहस गर्ने, सुरक्षा निकायका जवानहरूलाई गाडीले कुल्चेर मार्न लगाएको प्रति जवाफदेही नभएको पूर्व राजा शाहलाई आरोप पनि लगाएका थिए। पूर्व राजा शाहले भारतको जम्मू कश्मीर पहलगाममा भएको आतंककारी आक्रमणमा मारिएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्न निकालेको वक्तव्यमा आफूलाई श्री 5 महाराजधिराज भनी उल्लेख गरेका थिए।